यहीँदेखि निकाल्ने
माथि जाने।
उँभै त्यो लाइन उँभो लैजाउँ न, अनि भोलि यहाँ
अझै यो त सानो सानो केरा कति 400 कि कतिको मात्रै थियो अरे।
केरा छ यता।
धुवा आयो बाहिर त म त निस्किँदैन नि। खाएको छु, मिठो हुन्छ भन्छ।
यो मिठो हुन्छ नि यो चिचिने।
छुप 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 हुन्छ।
मजाले पाकेको छ यो चाहिँ। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल श्रमिक ब्लग टुर नेपाल कुइटमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ आज पनि नयाँ भिडियो नयाँ ब्लगको साथमा म आइसकेको छु।
मेरो त फोनमा यो छता लाने हो।
होला होइन, किन मारिराख न त्यो खाजाहरूले प्याक गर त। आइसकेको छु। आज पनि फेरि हामी चाहिँ चिराउटो बारीतिरै जाँदैछौँ। हामी चाहिँ कन्टिन्यू निरन्तर चिराउटो गोड्दैछौँ। अहिले अझै लाग्छ होला 4-5 दिनसम्म। यता हाम्रो भाउजू पनि आइसक्नु भएको छ। अनि शर्मिला हो त्यो टोपी अलग हौ न,
तपाईँको टोपी लानु नि यो त होइन रहेछ नि पेप्सी त।
पानी बोक्नु पेप्सी त होइन त।
पानी बोक्ने पेप्सी त।
जाँदैछौँ, निरन्तर चिराउटो गर्दैछौँ होइन। अब हामी
पानी बोक्ने पेप्सी नै ल्याउनु हुने रहेछ कि
हिजो कहाँ थियो पानी बोक्नु पेप्सी?
हिजो ल्याएँ कि ल्याएँ त बेकामै लिनु
मैले ल्याइनँ होला माथिबाट। त्यसो भए कि पानी छ, पारी पानी छ भने हुन्छ। आज चाहिँ बिहानभरि पानी परेर भर्खर भर्खर रहँदैछ होइन, हल्का हल्का पानी परिरहेछ। ऊ त्यतातिर हेर्नुहोस् कुहिरो बसेर भर्खरै रहँदैछ पानी।
साथीहरू हामी फेरि चिराउटो बारीतर्फ जाँदैछौँ, हेर्दै गर्नु होला है त।
त्यो उसले बोक्छ हौ दिदी, ए भाउजू शर्मिला राईले बोक्छ। बोकिसक्नु भयो नि,
यो पर कोठा चाबीलाई
खतरा कुद्दैछ सर। लाग्दैछौँ हामी। आज चाहिँ पानी पनि हल्का हल्का पर्दैछ, सिम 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 मनसुन टाइपले। यस्तो तरिकाको पानी पर्दा चाहिँ चिराउटो रोप्दाखेरि जाग्छ भन्छ, तर हामीले चाहिँ अब गोडिसकेको छैन होइन। पहिला हामी चाहिँ गोडिसक्छौँ, त्यसपछि चाहिँ टक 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 रोप्छौँ, फेरि ठ्याक्कै रोप्छौँ। अनि हामीले चाहिँ पारी डुबे भन्ने ठाउँमा पनि रोप्नको लागि चाहिँ बारी 3-4 कल्ला जति खनेर एकदम रेडी गरेको छ। त्यहाँ पनि सार्छौँ हामी बसी मजाले। यस्तै छ अब गाउँघरमा बसेपछि होइन, केही केही काम त गर्नु पऱ्यो नि आफूलाई, अब अलिकति व्यस्त राख्नुपर्छ। मान्छे साह्रै फ्री भयो भने बिग्रिन्छ क्या, चुरोट खैनी जाँड रक्सी तास जुवा खेलिन्छ। अब त्यही भएर मान्छे अलिकति बिजी हुनुपर्छ होइन।
खेलिन्छ होइन, खेलेको थियो भन्नु न। खेलिन्छ होइन, खेलेको थियो, खेलेको थियो भन्नु न।
होइन, मलाई त्यस्तो लाग्छ कि अनुभवमा मान्छे एकदम व्यस्त बिजी भयो, आफ्नो काममा व्यस्त भयो भने बिग्रिने टाइम हुँदैन नि त।
मान्छेले आफूले जो अनुभव गरेको कुरा त अरूले भन्ने हो। अनुभव त भएको हो नि त तपाईँलाई, जे भए पनि।
भोगेर त मान्छे नि भाग्यमानी मान्छेले हरेक कुरो भोग्छ, थाहा छ तिमीलाई?
र त भोगी त्यति
मान्छे संसारको सबभन्दा भाग्यमानी मान्छेलाई संसारको सबभन्दा ठुलो समस्या पर्छ अरे क्या। जसलाई
सही हो, सही सही।
सबभन्दा ठुलो दुःख पर्छ, ठुलो समस्या पर्छ, तब मान्छेलाई ज्ञान आउँछ नि त। त्यस्तो हो।
चाहिन्छ
यहीँदेखि निकाल्ने
माथि जाने।
उँभै त्यो लाइन उँभो लैजाउँ न, अनि भोलि यहाँदेखि हान्नु।
मै आउँछु दिदी।
ल साथीहरू फेरि पनि हामी चिराउटो बारी आइसकेका छौँ।
बदन चाहिँ यहाँ छोडिएको छ नि त, यहाँ छोडेको छ नि।
लानुपर्छ नि त, खोइ हेरेर ठाउँ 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 रहेछ होइन यहाँ चिराउटो। यस्तो झार छ आमामा। मलाई हेर्नु, भाउजूले चाहिँ आएर सुरु गरिसक्नु भएछ।
यतैबाट निकाल्नु नि तिमीले, लाइनै निकालौँ यस्तो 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 होइन। म हिजोकै ठाउँबाट निकाल्छु अनि भोलि यहाँबाट फेरि निकाल्नुपर्छ। त्यो पाटा अब पर्सिसम्म हेरौँ न कहिलेसम्म सकिन्छ। ल है ल है, पानी पर्ला जस्तो छ, पर्ला जस्तो होइन, पर्दैछ हल्का हल्का। बिहान चाहिँ निकै ठुलो पानी परेको थियो, अहिले चाहिँ रहेछ। यतातिर चाहिँ अलिक गोड्नु ढिलो भएर मसिनै छ है चिराउट। कस्तो बाक्लो छ। यिनीहरू सबै उखाल्नुपर्छ पछि बिउको लागि, अनि यिनीहरू फेरि बढी निस्किन्छ कि।
टोपी मेरो त बिहानै भिजेर
पन्जा कता छ?
पन्जा मैले राखेर उ त्यहीँ राखेको पन्जा चाहिँ।
ए हुन्छ, त्यो
ल आइपुग्यो चिरौटो बारी साथीहरू, अब सुरु गर्ने हो गोड्नु है।
गाह्रो छ। गर्मी त अहिले खतरा गोड्दैछ।
गोरेपछि खतरा गर्ने हो नि त अनिल दाई। तर यो झार छ यस्तो।
त्यो कोले किन आउँदैछ यहाँ?
ल अब चाहिँ खाजा खाने बेला भएछ। ल आउनु, खाजा खाने बेला भएछ, 2:30 भइसक्यो। अब हामी चाहिँ खाजा खान्छौँ। आउनु आउनु, ल आउनु है दिदी। अब चाहिँ हामी खाजा खान्छौँ, खाजा खाने बेला भएछ साथीहरू। आज चाहिँ हामीले यहाँ तलदेखि बेला खोइ
ल साथीहरू, अब भने चाहिँ हामी खाजा लिँदैछौँ है त यहाँ मजाले। ए केरा त है, भात चाहिँ खाउँ न पहिला, भात खाउँ न। चाम्रे माम खानु न अब, त्यति नाथे त
तर सिलाइ नै गयो नि, फङ्ग्रङ फङ्ग्रङ।
त्यहाँ भइसक्यो त।
सेलियो त हो, ठिकै छ नि, खानुपर्छ नि है। चाम्रे माम पो त मिठो बन्छ त।
बरु कुकरमा चाहिँ सिटी लाउनु पर्ने रहेछ कि है।
मलाई हो यो चम्ची हालिदियो।
कुकरमा सिटी लगाएको अलिक नरम हुन्छ।
यो चाहिँ मेरो है साथी हो, चाम्रे माम भन्दो रहेछ यसलाई चाहिँ। तिमी पनि पसिएर खाइहाल। बिरुवा सारेर चाहिँ के गर्नुपर्छ अहिले? अब आइडिया लाउनुपर्छ हाम्रो पनि, बर्सात भयो भने ठुलो ठुलो उखालिदिनुपर्छ अनि सार्नु पो थाल्नुपर्छ बिरुवा।
टाइममा चाहिँ टक्क टक्क टक्क
हजुर
खाजा है साथीहरू, खाजा खान थाल्यो।
थालियो, थालौँ न त।
सेलायो होला,
थालियो भने अब के गर्नु,
सेलाइ नै रहेछ है यो।
सेला त मिठो
हिजै भिजाएको आएर चामल ल्याउनु गएर
आएको पनि धेरै आएको।
पिसाउनु त हिजै पिसाएको थियो देवाले, तर धान पिसाइ ल्याउनु आइज भनेर बेलुका राति फोन गर्नुभएको थियो। भोलि भन्दै थियो जेठो राई चाहिँ। फेरि म बिहान जानु भन्दै थिएँ, चारो बसाएर पानी आएको आएकै ओहरा पनि यतै छोडेछु भन्दै बस्छु, लगेको थिएछ घरमा।
खसिनाले टोक्दैछ यो मलाई।
अन्त खसिन लाग्छ नि।
ल खाना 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 चाम्रे माम भन्दो रहेछ यसलाई चाहिँ।
म्यागी जान्छ है।
दामी बनाएछ शर्मिला राईले।
नुन लगाइरहेछ, नुन लगाइदिन्छ भन्छ घरिघरि।
नुन लाउँदैन नि त चाम्रेमा।
नुन लगाएर पकायो भने तरकारी थोरैले पुग्छ भनेर मैले चाहिँ बनाएको। हामी चाहिँ यसरी पहिले बोकेर जान्थ्यौँ मेलोतिर जाँदा उतिर जाँदा।
होइन, नुन अलिअलि लाग्यो अनि तरकारी चाहिन्छ अलिअलि।
यस्तो भात पकायो अनि गुन्द्रुकको अचार बनायो अनि लग्यो गयो।
लोकल चामलको चाम्रेमा धान नफले पनि धानको भात खाइन्छ होइन भाउजू?
उहिलेको जस्तो छैन नि त अहिलेसम्म।
अहिले त मिठै छैन।
अहिले त मकै पो महँगी भइसक्यो, मकैको भात पो खानु पाइनु छोडिसक्यो।
मकै त किन्दै
मकै नै छर्नु छोडिसक्यो मान्छेले।
मान्छेले
मकै छर्ने ठाउँमा त चिरौटो छर्नु थालिसक्यो।
अन्त
अनि कुनै हुन्छ जस्तो छ दिन हेर्दा पनि।
खानु पऱ्यो
कति
बाबा बाबा बाबा।
म तरकारी दिउँ
भाउजूले हाल्देऊ न,
मेरो पुग्छ, म त पुग्छ, मेरो मलाई पुग्छ।
नि दिदी, खानु ल, यो खाइहाल्नु न। मलाई पुगेको खानु न, यति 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 खानु, यति खानु न,
म यही नै खान सक्दिनँ, मैले बोल्दिनँ।
खाऊ न त तिमी खानुहुन्न अरे।
यति आधी लगाइदिनु, बराबरी बाटी खानु न त दिदी।
होस्
मेरो यत्रो छ, एक थाहा छ,
न जेठो दाइ खाइहाल्नु न।
खाएको छु, मिठो हुन्छ भन्छ।
यो मिठो हुन्छ नि यो चिसिमी।
छुप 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 हुन्छ, खानु न दिदी।
मैले खाएको खाएको थिएँ। त ठुलोमा ठुलो, अलिक सानो खानुपर्छ।
ठिक छुप छुप ठुलै खानु न,
ठुलो खानु न,
यत्रो छ, भुट तन्किजान्छ ल।
खानु न ठुलो।
खानु नि।
त्यो
हजुर
यो भुँडी तन्किगयो,
हजुर
भुँडी तन्किगयो।
खानुहोस् न बिस्तारो, एकछिनमा घटिहाल्छ।
म कुहिरो हालेँ,
धुवा आयो बाहिर त म त निस्किँदैन नि।
कुहिरो।
धुवा आयो भन्छ अरे।
पिसाब फेरेर आइज, पिसाब फेर्नु पठाउँदैछ सानो।
ल हेर्नुहोस् है, यस्तो छ मौसम हाम्रोतिर आजभोलि। मनसुन सुरु भएछ जस्तो छ, कुहिरो लागिरहेछ, मनसुन सिमसिम सिमसिम सिम पानी पर्दैछ।
कोही ए धुवा आएको छ, म त गएको
यस्तो छ मेरो केरा, खानुपर्छ।
चाहिँ खानु डर लाग्यो।
आधी केजी।
खाँदै चाहिँ हुन्छ
भोक लागेको बेला है।
लाग्यो।
बिहान हाम्रो आजै यस्तै फलफुलहरू, भुइँस्याउ तासो, केरा भएकोलाई केरा खायो। बिहानै चाहिँ तातो पानी मात्रै खान्छौँ।
पाहुनाले केरा पाएको बोक्रासँगै खाएको।
अनि 7-8 बजीतिर स्याउहरू हुँदा स्याउहरू खायो।
झन् झरीको ए मजाले पाकेछ यो चाहिँ। भित्र त मजाले कोही कोही त पाएको छैन नि त नि, भएर हाल या।
खाइसक्यो खाजा, अब काममा जानुपर्छ होला। लु त्यसलाई त्यता फ्याँक्यो।
ल खाजा खाइसक्यो साथी हो। आइया टन्न, अब फेरि कामतिर हामी चाहिँ लाग्दैछौँ है त। एकछिन अब 1-2 घन्टा जस्तो गर्नुपर्छ, अनि फेरि कुद्नुपर्छ घरतिर। अटोको बिरुवा हेर्नुहोस् है ल, यस्तो छ। यता चाहिँ अलिक पातलो पातलै छ। क्या लागिसक्यो त्यता चाहिँ। बङ्की भयो, कहाँ छ कोदाली?
रातिको बुढी माथि खिम्तीमा एक्लै बस्छ कि नि राति। चारो कतिखेर उसिन्छ र अनि कतिखेर काममा झर्छन्।
लु बिसाउनुहोस् बाजु, आउनुहोस् न, जाउँ। लु सामानहरू लाउ शर्मिला, डोकामा कचाकुचुक, म झाङ्गा बोक्छु।
ए यो कस्तो खालको गोठो, डोकै छुट्दैन त। दिदीको प्लास्टिक लानु हुने छोड्नु हुने नि दिदी?
एउटा हिँडौ तिम्रो चाहिँ रेनकोट।
ले जाउँ है दिदी। पेप्सी कहाँ पो?
साथीहरू ल आजको काम सकिएको छ होइन। अब रात पनि पर्यो, अब घर गएर त्यही हो, रुख कुखुरा गर्नुपर्छ, खानाहरू पकाउनुपर्छ, खानुपर्छ। भन्दै आजको भिडियोबाट चाहिँ म लगायत शर्मिला हाम्रो भाउजू बिदा हुन चाहन्छौँ होइन। हाम्रो भिडियोहरू सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, अनि हेरेर हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरै धेरै माया गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ यो गोधुली साँझमा यो चिरौटो बारीबाट बाई बाई। हेर्दै गर्नुहोला rural Nepal Sharmila blog, rural Nepal quest.